पैसा खान पाइरहेको छ, मक्ख छ नि त।
हो
सही जे होस्, अहिले बेलैमै गऱ्यो, चोकमै गऱ्यो, राम्रो गऱ्यो कि, अति राम्रो छ कि, एकदम सही छ कि।
ओ खुसी हुनुहुन्छ? के भन्नुहुन्छ बालेनलाई?
ओके, thank you है सो मच। ल एकदम राम्रो छ, हामीले पनि भोट दिएको छ, जे गर्यो राम्रो गर्यो कि।
जिउँदो मान्छे एकदिन आयो बालेन, त्यो जिउँदो मान्छेले यो चाहिँ काम गर्नु पऱ्यो है देशको लागि भनेर गरे मात्रै हो।
ओहो,
अब
लगतकट्टा भइसकेको सरकारको नाममा गएको मुआब्जा खाइसकेछन् जमानामा।
उहिले रिङ रोडमै पऱ्यो कि यो जग्गा,
हेर्नुहोस् त, यो कसको बलमा रोकिएको थियो? भोट ब्याङ्क के
यो भोट ब्याङ्कको त पञ्चायतकालदेखिको कुरा हो, अहिलेदेखिको होइन, पावरकै कुरा हो क्या,
हामी एउटा हजुरको पसलै थियो सर।
भन्ने अब छ थियो नि, यहाँ तिन तिनवटा पसल थियो गौशाला, तिन तिनवटा पसल छ गौशाला।
तिनवटा पसल उहाँ त छन्, एउटा हो, तिनवटा पसल भर्खर भर्खर खोल्नु भएको थियो उहाँले त, भर्खर खोलेको 1-2 महिना
कसले दिन्छ अब यो भर्खर भर्खर खोलेको पसल हो।
यो नापेको क्षेत्रफलभित्रै तिनवटा पसल।
भएको थियो। तिनवटा पसल भन्नु त 1 महिना भएको छैन पसल खोलेको, लगानी
अब ओ
कसले दिन्छ नि?
सबै गयो नि।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले बिहान बिहानै तीनवटा डोजर एकैसाथ लगाएर गौशाला चोकको यो धेरै घर टहराहरू पसलहरूलाई क्लियर गरेका छन्। यस अगाडि नै मुआब्जा लिइसकेर सरकारी नाममा लगतकट्टा भइसकेको ठाउँमा व्यक्तिहरूले घरै बनाएर भनौँ अथवा घरमा व्यवसाय गरेर कतिपयलाई राख्नु भएको थियो र महानगरपालिकाले यति बेला क्लियर गरेको छ।
होइन, पावरकै कुरा हो, पावरले नै गरे हो पहिलादेखि नै।
पावर हेर्नुहोस् त।
अब भन्सुकै भरमा होइन, 2-4 लाखकै भरमा यसरी पैसा लगाउँदै बस्दै गरेर बस्यो। 50 वर्षमा बचायो भने भन्नु न, जसले मर्का पऱ्यो नि यो ठ्याक्कै पछाडिको मान्छेलाई, त्यो एउटा मान्छे त 50 वर्षमा मरेर फेरि जन्मेर फेरि 50 वर्षको बेला भयो अहिले त।
हो है, हटाउने भनेको उति बेलादेखि।
ल उही बेलादेखि हो। ल
ओहो, के भन्नुहुन्छ त अरू ठाउँमा नि एउटा जुन
होइन, जायज कुरा जे हो त्यो चाहिँ काम गर्नुपर्छ भन्छु कि, जे चाहिँ काम हो नि सही काम हो नि, सही काम चाहिँ नगर्ने।
हस्, ल धन्यवाद यहाँलाई। हस्, यति बेला काम फत्तै भएको छ।
हस्।
डिएसपी साहब नमस्ते।
नमस्कार।
पूर्ण सर, यो के भयो अब सकियो होइन त आज नै?
आजलाई सिद्धियो, अब त्यही आछ
समग्र शान्तिपूर्ण शान्तिपूर्ण।
एकदम।
एसपी साहब दिनेश अर्याल सर हुनुहुन्छ। सर नमस्ते, बधाई छ।
नमस्कार, धन्यवाद।
ल सरकारी हो होइन, अब सबैको लागि बधाई भयो, जनताको लागि पनि बधाई भयो।
हजुर हजुर, यो सबैको लागि, जनताको लागि हो, सबैको लागि हो।
जनताको लागि बधाई भयो, आम मानिसहरूको लागि होइन, एउटा सार्वजनिक जुन सम्पत्तिलाई संरक्षण गर्नुभयो होइन।
हजुर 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 हजुर, एकदमै एकदमै एकदमै। हजुर
यहाँ त मुआब्जा खाएर चाहिँ पक्की घरमा त बसेका रहेछन् त।
हजुर हजुर, सबै राइट वेमा पर्ने मुआब्जा लिइसकेको, नहटाएको थियो, अहिले हामीले हटायौँ होइन।
हजुर, ए
अब उहाँहरूले साइड क्लियर गर्नुहुन्छ, गरेन भने यो थप डोजर लाग्छ, फेरि लाग्छ।
फेरि लाग्छ। ओहो, भनेको अर्थ चाहिँ अहिले तपाईँहरूले सङ्केत मात्रै गर्नु।
हजुर हजुर, उहाँहरूले आफै गर्नको लागि यो साङ्केतिक हो। त्यसपछि उहाँहरूले यो आफै हटाएर लानुहुन्छ, नभए फेरि पुनः डोजर लाग्छ यहाँ।
ओहो, स्टे अर्डर भन्ने कुरो मतलब भन्दा कि के भयो? यो कता हल्ला थियो, अहिलेसम्म फिल्डमा देखिएन, अफिसमा दर्ता छैन भनेपछि महानगरलाई जानकारी हुने कुरो भएन।
हजुर छैन, यो खै स्टे अर्डर त मलाई थाहा भएन, मैले देखिनँ होइन, देखिएन। हजुर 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 भएन। अब राइट वेमा कसरी स्टे अर्डर आयो होला र भन्ने कुरो भयो होइन।
हजुर,
यो
समग्र हामीले अघि केही ढुङ्गा समेतको केही बल प्रयोग गर्न खोजे जस्तो देख्थ्यौँ, तर यहाँहरूले त्यसलाई नियन्त्रणमा लिनुभयो।
होइन, यो सामान्य हो, मान्छेलाई आवेशमा आउने आफ्नो ऊ गर्ने त्यति त सामान्य कुरा हो त्यो।
हजुर
उहाँहरूको पनि आफ्नो सामान्य हो, उहाँहरूलाई हामीले सम्झायौँ, त्यसपछि उहाँहरू पछाडि हट्नुभयो।
हजुर, हुन्छ, हस्, धन्यवाद सर, हस्, धन्यवाद, हस्।
धन्यवाद धन्यवाद धन्यवाद।
दिनेश अर्याल एसपी साहब, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको टिमबाट राजुनाथ पाण्डे सर स्वयं हुनुहुन्थ्यो।
यो म राजेश साई हो, अहिले यात्रामा हो, छोरीलाई यहाँ कलेज पुऱ्याउन आएको, एकदम जाममा परेर जस बालेनले चाहिँ एकदम बवाल बनाइदिएछ, गरेको धेरै राम्रो छ, एकदम सही छ कि।
हजुर, अहिले यात्रामा हुनुहुन्छ तपाईँ? के ठिक छ सर? हजुर,
घरपट्टिले घर भाडा खानु पाइरहेछ भयो भने त तिनीहरूलाई मक्ख छ।
हो
जेस अहिले भड्काएको चाहिँ बब्बाल कि A1 छ है, A1 छ।
हो हो, यो जाम छ नि त, अब सडक विस्तार हुँदा त सजिलो हो, यो सडक बढाउँदैछन् होइन?
मेरो चाहिँ एकदम बेस्ट अफ लक के थियो। जाम भने त एकैछिनमा खोलिहाल्छ नि त, यो जाम त किन, त्यही त, त्यो जामको लागि त सडक ठुलो बनाउनु पर्ने हो।
हो,
जे होस् धन्यवाद बालन सरलाई चाहिँ यति भन्छु ल।
हजुर, हो, कतिपयको समस्या छ त फेरि।
ल ल, समस्या त बिस्तार समाधान भइहाल्छ नि, ठुलो भएपछि त आफ्नो आफ्नो ठाउँमा त भइहाल्छ होइन।
हो हो, एउटा ठुलो होटल सञ्चालक पनि हुनुहुन्छ। नमस्ते सर, यहाँको शुभ नाम भन्नुहोस् त।
नमस्ते, खगेन्द्र प्रसाद दुलाल।
तपाईँ त खर्ला खुर्लुक्क घट्नुभयो क्या हो?
सबै गइहाल्यो नि, अब सबै गयो, गरी खाने मेलै गयो, अब के कहाँ जाने के गर्ने थाहा नै भएन।
हजुर,
अब यो 81 आएर हानिदियो घरबेटीले, स्टे अर्डर छ भन्दा भन्दै यस्तो भयो, अब के गर्ने यसलाई?
घरबेटीले समयमै जानकारी दिएनन् क्या हो सर?
छैन, हिजोसम्म त भत्किँदैन भनेर जानुभएको थियो, अब अहिले आउँदाखेरि यस्तो छ बिहान, यो के गर्ने हो?
लु हेर त। यो जस्तो यहाँहरूको घरबेटीले चाहिँ हामीले सुनेअनुसार होइन, पहिले नै मुआब्जा लिइसकेको रहेछ होइन?
पहिले नै अब खाएको त होला, नखाएको भए भत्किँदैन थियो होला त।
त्यही त, अब नक्सा त्यो लगतकट्टा भइसकेको भन्ने कुरा छ पहिले नै सरकारको नाममा, थाहा भएन,
सबै खै के के भयो कागजी प्रक्रिया त मलाई केही थाहा भएन, हिजोसम्म चाहिँ मलाई भत्किँदैन भन्ने जानकारी थियो।
डामाडोल भयो नि त।
अब डामाडोल भयो, अब कता जाने के गर्ने के खाने त थाहा नै छैन,
घरबेटीले बेलैमा अब भाडाको लोभले हुनसक्छ जानकारी दिएन होइन, त्यो अवस्था विभिन्न ठाउँमा अन्त पनि देख्छौँ हामी, त्यसले गर्दा व्यापारीलाई प्रत्यक्ष मार छ नि त होइन?
दिएन। हजुर हजुर हजुर, त्यो त कति यहाँ मार परिसक्यो रोएर, अब कता जाने, अब बालबच्चा लिएर कहाँ जाने?
हजुर,
अब गरी खाने ठाउँ एउटा यही थियो, यो पनि सबै गयो, अब के खाने के लाउने कता जाने टुङ्गो नै भएन। यो यत्रो सामान छ, यो कहाँ लिएर जाने?
समग्र एउटा
आएर गडाइमा गरिदियो, अब बस्न मिल्दैन, त्यो सामान कसरी निकाल्ने के गर्ने, यस्तो यो के भयो के भएन यहाँ त।
ओहो, के भन्नुहुन्छ त भन्नुहोस् त महानगरलाई?
अब के महानगरलाई के भन्नु, यो कम्तीमा 35 दिने सूचना दिएको भए त हामी त सार्न त भ्याउँथ्यौँ। एक हप्ता अगाडि एकताली माइकिङ आएको थियो, अहिले हिजो एकताली आएर लो भोलि बिहान सबै खाली गर भन्नुहुन्छ। यत्रो घरको सामान कहाँ लिएर जाने?
सूचना अलि समय भएन, यहाँहरूको भनाइ त्यो हो।
समय भएन म सर। हजुर हजुर।
हस् त, धन्यवाद सर।
हजुर देखेँ, मेरो शालिग्राम दाहाल।
नमस्कार, यो देख्नुभयो नि वारपार, शुभ नाम सरको? हजुर, थाहा थियो यहाँको विषयमा तपाईँलाई, यो जग्गा जुन सरकारी जग्गा चाहिँ अलिकति मिचिएको छ भनेर?
यो त अब थाहा थिएन, अब भर्खर थाहा पाएँ।
हजुर,
अब यो बल मिचाइ हो कि के हो त पछि थाहा हुन्छ।
यो के हो खास, ठिक छ कि छैन यो तरिका बालेन?
खै यो अराजक हो कि के हो त्यो त आफैले बुझ्नुपर्ने कुरा हो नि।
हो
हामीलाई गरिब हटाउने हो क्या, गरिबी हटाउने हो, गरिबलाई हटाउने हो।
हजुर, सुन्नु न, तपाईँले आफ्नो जग्गा बेचिसकेपछि सुन्नु न, मानौँ उदाहरणको लागि तपाईँले जग्गा बेच्नुभयो, जग्गा किन्नेले चाहिँ त्यहाँ खेतीपाती गरेन भने तपाईँले मात्रै गरिरहन पाउनुपर्छ भन्ने हुँदैन नि।
मलाई अर्को कुरो थाहा छैन।
मुआब्जा लिइसकेको ठाउँ हो सर यो।
मलाई गरिबी हटाउनु पर्छ, गरिबलाई हटाउनु पाइएन। अरू कुरो मैले बुझ्दिनँ।
सुन्नुभयो, सरकारी अतिक्रमण त गर्न भएन नि सार्वजनिक जग्गा।
हजुर म त्यो त कारवाही गरेर के बोले र बालेन्द्रको कुरा गर्नु, बालेन्द्रको गरिबी हटाउनु भएन, गरिब हटाउनु पर्यो, गरिबीलाई हटाउनु पर्यो, गरिब हटाउनु भएन, कुरो त्यति हो है त।
हजुर, यो अहिलेको यो सडक विस्तारको काम ठिक छैन।
उहाँको कुरा एकदमै मलाई जायज लाग्यो। के हो भने नि, बाटो सफा गर्नु, सडक राम्रो बनाउनु, सडक राम्रो बनाउनु राम्रो कुरा हो होइन?
अरू कुरो के होइन क्या, गरिबीलाई हटाउनु पर्यो, गरिब हटाउनु भएन। आज काठमाडौँका घरवाला भाडामा लगाएर ब्याङ्कलाई तिर्नुपर्छ, धेरै मान्छे विस्थापित भएको छ।
एक्जाम्पल मान्नु न। अनि अर्को कुरा चाहिँ केही कुरा भनिहालौँ म। अर्को कुरा चाहिँ के छ भने तपाईँको
हो, अब जाउँ। हो, बाटो खाली
काठमाडौँमा कति थिए त फुटपाथीहरू होइन?
हो हो
कति थिए त फुटपाथीहरू? तिनीहरूको गुजारा त फुटपाथमा चलेको थियो नि।
हो हजुर, हो
हटायो ठिक छ, राइट? बालेनले हटाउनु त्यो कुरालाई मेरो पनि समर्थन हो।
हो,
तर एउटै कुरा के हो भने ती गरिबको पहिचान गरेर राज्यले ती गरिबहरूको व्यवस्था गर्नुपर्छ कि पर्दैन?
पर्यो पर्यो, राज्यले पर्यो, सङ्घीय सरकारले पर्यो।
होइन, पऱ्यो कि परेन?
मेरो नाम उद्धव पौडेल होइन।
हजुर हजुर,
यो चाहिँ मैले थाहा पाएदेखि नि हटाउने भने, म यहाँको मान्छे होइन, होइन म यहाँ मैले थाहा पाएदेखि हटाउने भनेको है।
ए कसैले सकेन।
30-31 सालदेखिको यो प्लानिङमा है अहिलेसम्म यो कुनैको डालै गलेन कि त्यो होइन।
ओ बालेनले
बालेन बेग्लै मान्छे आयो, नत्र 2-4 हजार गयो ल यो बस्यो, यो भत्काउने त कुरै थिएन।
हो,
अब 30 वर्ष 50 वर्ष भइसक्यो, 50 वर्ष 48 वर्ष भयो भन्नु न, यो भत्काउने भनेको अहिलेसम्म नभत्काएको।
कसैको हिम्मत थिएन त्यसो भए, होइन त?
अह यी यत्रै मजाले पहिला जस्ताको थाना थियो, पछि ढलान गर्यो, अर्को ढलान गर्यो, अर्को गर्यो, यस्तो गरेर बनायो, झन् तलामा तला थप्यो।
हेर्नु, यति बेला हामी गौशाला चोकको दृश्य देखाउँदैछौँ। यहाँ कुनै फिल्मको सुटिङ भए जस्तो देखिन्छ, तर यो एउटा यथार्थ हो। किनभने नमस्ते म्याम, व्यापार व्यवसायी सङ्घमा हुनुहुन्छ, के नाम तपाईँको?
नमस्ते। हजुर, भारती नेउपाने।
विरोध गर्न आउनुभयो?
अब विरोध जस्तै हो,
समन्वय गर्न, एकदम जे होस् समन्वय गर्न आउनुभयो।
समय गर्न आएको। अब जो सबै व्यापारीहरूलाई सपोर्ट गर्न आएको हो।
सही हो, सही हो, एकदम उहाँहरूको क्षति नहोस् होइन,
उहाँहरूको क्षति त भइसक्यो नि कति नै। उहाँहरूले आएर अचानकै होइन यत्रो क्षति भयो नि, यत्रो सामान आएर फाल्दाखेरि अनि क्षति भएन।
तै पनि सामान क्षति त धेरै भयो। हजुर सर, अब त्यही त हेर्नु त, अब घरबेटीले तपाईँहरूलाई धोका दिए क्या हो? हामीले देखेको चाहिँ घरबेटीले धोका दिएन।
घरबेटीले अब यहाँ बुझ्नै सके होइन, टाइम त दिया हो अब होइन।
घरबेटीले समयमै जानकारी दिएको भए तपाईँहरूले पनि होइन सामान सार्न भ्याउनुहुन्थ्यो।
हजुर।
वास्तवमै गौशाला चोक यति बेला एकै क्षणमा चाहिँ यो परिवर्तन। नमस्ते दिदी, नाम के हो?
नमस्ते। शारदा होइन होइन,
पसल हो तपाईँको यो? ए हो, के गरे बालेन शाहले यो
खै के गरे गरे,
सडक बढाउने रे?
सडक बनाउनु त मात्रै त हो नि, गर्ने केही होइन, आफैलाई त हो नि, हामी गरिब दुखीलाई होइन।
हो, अब गरिब दुखीलाई पनि त बाटो फराकिलो हुन्छ।
ए मर्ने मरे मरेछ, हेर्ने हेरे हेरेछ क्या।
हजुर, हामी यो गौशाला चोकमा कुनै फिल्मको सुटिङ जस्तो देखिन्छ। नमस्ते सर, हजुरको नाम चाहिँ?
हजुर नमस्ते, मेरो हरि ढकाल, म चाहिँ व्यवसायी सानो, मेरो यहाँ अलि तल रातो पुल हो।
व्यवसायी कहाँनिर थियो ए अगाडि यो देख्नुभयो नि, यत्रो एक्सन हेर्नुहोस् त महानगरको बालेनको काम।
हजुर हजुर, होइन यो एकदम सही छ, हेर्नुहोस् सही छ, किनभने एउटा राज्यले जुन मापदण्ड बनाएको हुन्छ त्यो मापदण्ड अनुसार हामी नागरिक चल्नुपर्छ।
हजुर, चल्नुपर्छ, मुआब्जा लिइसकेछन् जमानामा।
लिइसकेछन्, सबै कुरो भइसकेछ, यो एकदम सही काम छ। राज्यले जुन निर्धारण गरेको एउटा नीति नियमलाई सबैले मान्नुपर्छ, अनि त समृद्ध बन्छ मुलुक, नत्र कहाँ बन्छ नि।
हजुर, बाटो फराकिलो बन्छ नि त। हजुर, यहाँ नगरपालिकाको डोजर देख्दैछौँ तपाईँ हामीले, लगातार 3वटा डोजर चलेको छ यहाँ र यसरी फिर्ता भइसकेको छ महानगरपालिकाको डोजर।
सही कुरा हो।
यहाँ लगभग आज सकिए जस्तो देखिरहेको छ। हामी यता जान्छौँ, यो जो महानगरपालिकाको टिम देखिरहेका छौँ, सायद प्रहरी बलको प्रमुख एसएसपी राजुनाथ पाण्डे यति बेलासम्म फिल्डमा नै हुनुहुन्छ होला, बिहानदेखि उहाँ लगातार खटिरहनु भएको छ।
म अश्विन पोखरेल हो।
सरको काउन्टर थियो केही?
काउन्टर यही भवनमा पनि थियो, अलि माथि पनि थियो।
ए के भन्न चाहनुहुन्छ त यो क्षणमा?
अब सरकारको विरोधमा त हामी लड्न सक्दैनौँ। अब प्रक्रियामा पुगेकालाई चाहिँ अब गर्दैन होला भन्ने आश छ। अब अवैधानिक भएको चाहिँ संरचनाहरू चाहिँ भत्काएको होला।
हजुर, ए
अब हामी सरकारको विरुद्धमा त लड्ने कुरा भएन।
हो, तर हेर्नुहोस् त फिल्मको सुटिङ जस्तो बालेन शाहले त आएर ड्याङ्की ड्याङ ठोक्दिए त।
अब यसमा त हामीले
यो त अचम्म भएन। हेर्नुहोस् न, अघि बिहान हिँड्ने मान्छेलाई अहिले आएर फर्क्यो भने त ओहो के भयो भने होइन?
हो नि, जाममा पऱ्यो।
होइन अलिकता हाम्रो पनि गल्ती छ यसमा होइन, हाम्रो भन्दा पनि घरबेटीको गल्ती हो सिधा सिधी भन्नुपर्दा।
हजुर हो नि, बेलैमा सरकारबाट मुआब्जा लिने अनि ओहो यस्तो हुँदैछ भनेर सूचना दिनु पर्यो नि व्यवसायीलाई।
हाम्रो भन्दा पनि हो, हाम्रो भन्दा पनि मेन गल्ती भनेको यहाँ घरबेटीको गल्ती हो होइन।
हो
जसको सम्पत्ति छ उसले चाहिँ नछोड मेरो सम्पत्ति हो, केही गर्दैन आज होइन भोलि होइन कहिले केही गर्दैन भनिदिने, भाडा चाहिँ उसले असुलिराख्ने।
हो,
प्रयासबाट।
हजुरको के यहाँ व्यवसाय छ कि के छ?
म अहिले भर्खर पढिरहेको छु, +2 सक्यो भर्खर।
ए हेर्नुहोस् त, बालेन शाहले डोजर चलाउनु उबार पार, के भन्नुहुन्छ यो विषयमा?
हजुर, एकदमै राम्रो काम। अब हजुर, अब देश एकतर्फबाट विकासको तर्फ लाग्यो भने हामीले बुझ्नुपर्छ, सबै कुराहरू म्यानेजमेन्ट भइरह राम्रो छ ढङ्गले।
सडक बढाउँदै हुनुहुन्छ होइन? हजुर।
अब विकासको लागि केही कुर्बानी दिनुपर्छ, के जाम हुन्छ त्यो सबै जनताहरूले एक्सेप्ट गर्नुपर्छ यो कुराहरू। त्यो सबै कुराहरूलाई स्मरण गरेर चाहिँ अब हामी सबैले बालेनलाई चाहिँ साथ दिएर चाहिँ, बालेन दाईलाई चाहिँ साथ दिएर चाहिँ देशलाई चाहिँ विकास गर्नुपर्छ।
आशा गरौँ अहिले व्यवसायलाई समस्या छ, तर भोलिको दिनमा फराकिलो रोडमा आनन्दले जाम बिना उहाँहरू हिँड्न पाउँदा होइन, यो चाहिँ बेलैमा सरकारले पैसा दिएर पनि ठाउँ खाली गर्न नसकेको ठाउँ रहेछ होइन?
हजुर हजुर, जब अब रोड साइडहरू सबै व्यवस्था हुन्छ नि त, लाइक सहरै राम्रो देखिन्छ नि त, व्यवस्थित भएपछि व्यवसाय गर्न पछि आफै सजिलो हुन्छ।
ओहो, हस्, धन्यवाद।
हस्, thank you.